जय मसीह। सम्पूर्ण यो जिउँदो पानी अनलाइन पढ्ने सेवकाईमा बसिरहनु भएको, पर्खाइमा बसिरहनु भएको जिउँदो पानीका प्रेमीहरूलाई आज फेरि स्वागत गर्न चाहन्छौँ र यसरी फेरि हामी तपाईँहरूसँग लाइभमा आइसकेका छौँ। अब हामी आजको दिन चाहिँ यो वर्ष 2 को अन्क 7 चाहिँ हामी पढ्छौँ। अन्क 7 पढ्दैछौँ, प्रार्थनामा याद गरिदिनुहोस्। यहाँ चाहिँ भित्र चाहिँ नयाँ सृष्टि, आशिषमय युवा शिविर, कुल ओइली हाल्छ, मृत्युको अन्धकारभित्र विलम्ब नगरौँ, भिबिएस, तपाईँका उत्तरहरू विभिन्न रहेछ यहाँ है। यसको बारेमा हामी पढ्नेछौँ। योभन्दा अगाडि हामी तपाईँलाई खबर गरिहालौँ, यो जिउँदो पानीको लागि तपाईँले अहिले अब यस्तो जिउँदो पानी आउनेछ, म तपाईँलाई देखाइहाल्छु है। यहाँ जिउँदो पानी अब अनलाइन डिजिटलमा यसरी आउँछ, हेर्नुहोस् है। यहाँ यो जिउँदो पानी डिजिटलमा यसरी यो मोबाइलभित्रै हेर्न सक्नुहुन्छ। यसरी पिडिएफ तपाईँले फाइल डाउनलोड पनि गर्न सक्नुहुन्छ। यसरी जिउँदो पानी आउँछ। यो जिउँदो पानी तपाईँले प्राप्त गर्नको लागि रिन्यू गर्नुहोस् अथवा सब्सक्राइब गर्नुहोस्। अनि त्यसो गरिसकेपछि तपाईँलाई जिउँदो पानी टिमले युजर आइडी र पासवर्ड दिनेछन्। अनि त्यसपछि तपाईँले आफ्नै रुममा बसेर संसारको कुनै पनि कुनामा बसेर तपाईँले आफ्नै मोबाइलमा, ल्यापटपमा जिउँदो पानी पढ्न सक्नुहुनेछ। तपाईँहरूको लागि जानकारी। अब हामी सुरु गर्नुभन्दा अगाडि छोटो प्रार्थना गरौँ है। विश्वासयोग्य धर्मी अति नै करुणामय परमेश्वर, तपाईँको नाउँको बढाइ गर्छौँ। तपाईँको करुणा दया विलाप 3:22-23 पद अनुसार निरन्तर नयाँ नयाँ तपाईँले गर्दै लानुभएको कारणले गर्दा अनि आज सदा सर्वदा रहने दया करुणा तपाईँले हामीलाई दिनुभएको कारणले गर्दा यर्मिया 31:3 पद अनुसार अनन्तको प्रेमले आज त्यो प्रेम तपाईँले हामीलाई गर्नुभएको कारणले गर्दा आज प्रभु यशायाह 49:15-16 पद अनुसार आज आमाले भुले तापनि, दुध चुस्ने आमाले आफ्नो नानीलाई भुले तापनि तपाईँ कहिले नभुल्नुहुने, आज सधैँभरि आज हाम्रो नाम र आफ्नो हत्केलामा राखेर आज खोपेर राख्नुहुने परमेश्वर। अनि आज भन्छ सेकाइसके अनुसार आज हाम्रो हरेक पाइलालाई तपाईँ निगारिकन सुरक्षा गर्नको निम्ति नसुतिकन नउगिकन आज प्रभु हाम्रो देखरेख गर्नुहुने, दाहिने हातको छाया भइकन हामी भित्र आउँदा बाहिर जाँदा हाम्रो सुरक्षा गर्नुहुने परमेश्वर आज हाम्रो सल गोठालो हुनुहुन्छ। हामी धन्यवाद दिन्छौँ तपाईँको महान प्रेम दया आज हामीप्रति भएको कारणले गर्दा नै यसकै तपाईँको उपस्थितिमा आउन तपाईँले सहायता गर्नुभएको छ। हामी धन्यवाद दिन्छौँ। आज हामीलाई यो समयसम्म हामीलाई सहायता सुरक्षा गर्नुभयो। आज दिन पनि हामीलाई यो जिउँदो पानी पढ्ने आज यो मौका दिनुभयो, मन दिनुभयो, हामी धन्यवाद दिन्छौँ। अब यो जिउँदो पानी पढ्न गइरहेका छौँ, तपाईँको दया अनुग्रह चाहन्छौँ। तपाईँले तपाईँको छोरीलाई आज प्रभु यो पढ्नुमा अनुग्रह गर्ने गर्नुहोस् प्रार्थना छ। अन्धकारको शक्ति प्रबल हुनदेखि बचाउनुहोस्। तपाईँ यसरी आज प्रभु आज हाम्रो साथमा इमानुएल परमेश्वर भइकन रहनुभएको छ। यसैका भरि तपाईँ हाम्रो साथमा रहनुहोस्। जतिजना अनलाइनमा आइकन सुन्नेछन् यहाँहरूलाई तपाईँले अनुग्रह गर्नुहोस् अनि धीरज दिनुहोस्, समय दिनुहोस्। अनि आज जिउँदो पानी पढेको कारणले गर्दा यहाँले पनि आशिष कान भन्न सकुन्, यो जिउँदो पानी यहाँको हृदयमा बग्न सकुन् प्रार्थना विषय चढाउँछु। अन्धकारको शक्ति छन्, कति डिस्टर्ब गर्न चाहन्छ आज यो आज अनलाइनमा तपाईँको हातमा जोड्छु प्रभु, यो सबै नेटवर्कलाई तपाईँको हातमा जोड्छु, सहायता गर्नुहोस्। आज ठिक प्रकारले आज पढिकन उच्चारण ठिक प्रकारले गरिकन तपाईँको नाउँको मूल्याङ्कन भएका हुन् भन्ने प्रार्थना छ। आज मत्ती 18:20 पद अनुसार बिचमा हुनुहुन्छ, देखरेख गर्नुहोस् प्रार्थना। सेवकालाई आज यो जिउँदो पानी सेवकाई घन्टाको सेवकालाई तपाईँको हातमा मिलाउँछु, सहायता मात्रै गर्ने गर्छौँ प्रार्थना गर्दै आज यो पढ्नमा तपाईँले सहायता गर्नु, सुन्नमा तपाईँको छोराछोरीलाई सहायता गर्ने गर्छौँ प्रार्थना गर्दै परमेश्वर बिन्ती प्रार्थना प्रभु येशू मसीह पिता सुन्नु सुन गर्नुहोस्। आमेन।
आमेन।
हुन्छ ल, आज पनि यहाँ बहिनी रोजीले चाहिँ तपाईँहरूको लागि पढिदिनु हुनेछ, तपाईँहरू धीरजसँग बसिदिनुहोस् है। ल, यो जिउँदो पानी सातौँ भङ्गाल पढ्नुहोस् आज।
जय मसीह। मेरा सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरूमा सबैजनालाई प्रेमी जय मसीह। जय मसीह। अनि प्रार्थनामा याद गरिदिनुहोस् ल। म आज पनि प्रभुले यसरी हाम्रो जिउँदो पानी पढ्नुको निम्ति समयको प्रबन्ध गरिदिनु भयो, प्रभुलाई धन्यवाद होस्। अनि तपाईँहरूको प्रार्थनाको लागि पनि धन्यवाद, किनकि तपाईँहरूको प्रार्थनाको उत्तरमा आज फेरि पनि समय पाए पढ्ने यस जिउँदो पानी पढ्ने समयको प्रबन्ध गरिदिनु भयो। त प्रभुलाई धन्यवाद। अनि तपाईँहरूको लागि पनि, प्रार्थनाको लागि पनि तपाईँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। अनि प्रार्थनामा अझै पनि याद गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस्। अब म यो वर्ष 2 लेखेको रहेछ, अङ्क चाहिँ 7 रहेछ, जिउँदो पानी पढिरहेको छु। अनि हिजो चाहिँ म जिउँदो पानी पढ्दा पढ्दै अलिकति रुई पठाएँ, किनभने साह्रै माया लाग्यो अनि मन चाहिँ एकदमै खुसी भएर आयो। खासमा दुःख परेर लुको चाहिँ होइन, एकदमै आत्माद्वारा नै एकदमै प्रभुप्रतिको प्रेम है। अनि मैले धेरैवटा कुराहरूबाट चाहिँ धेरै ज्ञान पाएको कारणले गर्दाखेरि चाहिँ मेरो आँखाबाट आँसु आइहाल्यो है। तर आज चाहिँ राम्रोसँग पढ्ने इच्छा गरेको छु, प्रार्थनामा याद गरिदिनुहोस् है। ल, अनि अब म पढ्नु सुरु गर्नु गइरहेको छु। भुल त्रुटि भए क्षमा गरिदिनुहोस् अनि राम्रोसँग बुझ्ने प्रकारले, बुझ्ने तरिकाले प्रार्थना पढ्नु सकौँ भनेर चाहिँ प्रार्थनामा याद गरिदिनुहोस् है। र अब म सातौँ भङ्गालो यो सुरुदेखि पढ्छु। यसमा चाहिँ लेखेको रहेछ खुसीको खबर भनेर लेखेको रहेछ। अनि म सुरुमै पढ्छु। हामी उज्यालोको बाटो हेर्छौँ तर हेर अँध्यारो छ। यो चाहिँ यशैया 59:9 रहेछ। हामीले शान्तिको आशा गर्यौँ तर केही असल भएन, निको हुने समयको प्रतीक्षा गर्यौँ तर त्रास पो आइलाग्छ। यर्मिया 14:19 लेखेको रहेछ। अनि सधैँ जति जति मानव सभ्यताले चौतर्फी विकासको चुचुरा उक्लिँदैछ त्यति त्यति नै मानिसहरू मानसिक चिन्ताको चितामा हारहारी जलिरहेका छन्। उज्यालो बाटो पहिलाउने सुरमा अँध्यारोमै बिलाउन पुगेका छन्। अनगन्ती मान्छेहरू धन, जन, मान र बुद्धिले केही असल नहुँदा अशान्त र पीडित मनको ढुकुर शान्तिको देश खोज्दै हाम्रो दुखी छातीबाट कतिपल्ट उडिसक्यो सक्यो, तर हृदयतरनका पीडा भने अझ बढी दुःख लाग्दो छ। साँच्चै निको हुने समयको प्रतीक्षाले असल ओखती ल्याएन। तब के प्रत्येक मान्छेलाई खटखटी खाने यो पिलिन्दो मानसिक पीडाको समयोचित निदान र विकल्प छैन र? यसै प्रश्नको सठिक उत्तर खोज्ने क्रममा संसारका शीर्षस्थ नेताहरू भेला हुन्छन्, आआफ्ना सिद्धान्त र प्रस्तावहरूबीच विचार गर्छन्। यस दिनोदिन उग्र बन्दै गएका मानसिक चिन्ताको डढेलोबाट यो मान्छेको बस्तीलाई बचाउन शक्तिको ठूलो मात्रा, सिप र ज्ञान खर्च भइसकेका छन्। तर दुर्भाग्य, यो संसार एउटा समस्यादेखि अर्को समस्यामा ग्रस्त भई घुम्दै जाँदैछ। एउटै मात्र शुभ खबर सुन्न पाए पनि हुने नि, भित्रबाट मन कहालिन्छ। भयो नि भयो आतङ्क, हत्या, युद्ध, दङ्गा, अत्याचार, आत्महत्या, भ्रष्टाचार, व्यभिचार र घृणा। यसरी शुभ खबर भन्ने प्रतीक्षा मनमनै तुएर गएपछि तपाईको मन विषादले भरिन्छ। हिजोआज हाम्रा मनहरू यसरी रोगिएका छन्। मित्र हो, तपाईको मानसिक चिन्ताको चरचराउँदो घाउमा नुन चुक थप्ने काम गरिएको होइन, त्यसलाई ड्रेसिङ गर्न पाप्रा मात्रै उप्काएको हो। तथापि यही शून्य स्थितिमा पनि यदि तपाईको मनभित्र चाहिँ एउटा शुभ खबर भन्ने आशा छ भने आज तपाई र मेरो निम्ति एउटा महान खबर छ। तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ। हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो, किनकि हामी उहाँको शत्रु हुँदा हुँदै पनि उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो भने मिलाप भएपछि त झन बढ्ता गरी उहाँको जीवनद्वारा हामी बचाइनेछौँ। अनि यति मात्र होइन, तर हाम्रा प्रभु येशूद्वारा हामी परमेश्वरमा आनन्द पनि मनाउँछौँ। ख्रीष्टद्वारा अब हामीले मिलाप पाएका छौँ।
रोमी 5:8, 10, 11। हामीलाई त्यस्ता मानसिक चिन्ता र चिहानको भयानक त्रासदेखि बचाउने एकमात्र विकल्प जीवित प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। मृत्युलाई जित्ने र मरेकाहरूबाट बौरनीहरूमा जेठो। प्रकाशित वाक्यको 1:5 अध्याय। उहाँमाथि विश्वास गर्ने हरेकले उहाँको नामद्वारा पापहरूको क्षमा पाउनेछ भनी सबै भविष्यवक्ताहरूले उहाँकै विषयमा गवाही दिन्छन्। अत प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईले मुक्ति पाउनुहुनेछ, तपाईले र तपाईको परिवारले। प्रेरित 10:10, 43, 16:31। हे सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू हो, म कहाँ आओ अनि म तिमीहरूलाई विश्राम दिनेछु। मत्ती 11:28। तपाईको व्यथित र क्लान्त मनलाई योभन्दा अर्को विश्राम के चाहियो र? यही रहेछ त तपाईको मानसिक चिन्ताको भार बिसाउन पाइने चौतारी। अत सारा पापीहरूलाई सित्तैमा महान उद्धार शान्ति दिन शान्तिका राजकुमार प्रभु येशू ख्रीष्टले कलवरी क्रुसमा दिनुभएको महानतम बलिदानको शुभ खबर हो यो गुड फ्राइडे। यसपल्ट जिउँदो पानीले आशिषमय युवा शिविरका सम्झनामा युवा परिशिष्टाङ्ग पनि समावेश गरेको छ। मण्डलिक उत्थान र वृद्धिमा सधैँ सिँचाइ गर्न जिउँदो पानी तयार छ। तथापि यसलाई न्यानो माया, सहयोग, सहभागिता पुर्याउने उत्साहसहित सचेत र परिश्रमी विश्वासयोग्य सहकर्मीहरूको पनि नित्य खाँचो छ। तपाईहरूको साँचो मायाको हातेमालो गराउँदै जिउँदो पानीलाई वहनमा सधैँ हार्दिक सहयोग गर्नुहोस्। सुमधुर प्रार्थनासहित सातौं अङ्कको बिट मार्दछौँ। अरे अब चाहिँ सुरु हुन्छ जिउँदो पानी। ज्योतिका सन्तान है, यो चाहिँ हनोक सेन दाजु लेख्नु भएको रहेछ है। आत्मिक ज्योति है। अनि पहिलो थेसलोनिकी 5:1-11। अनि प्रभु येशूलाई मुक्तिदाताको रूपमा ग्रहण गर्ने विश्वासीको एक अविश्वासीसँग मित्रता थियो। धर्म सम्बन्धी तिनीहरूमाझ वाद विवाद हुन्थे, तथापि ती दुई परस्परमा औधी नै मिल्थे। एक दिन अविश्वासी मित्रले विश्वासीलाई भन्यो, प्रिय मित्र, प्रभु येशूको बलिदानले मानिसको जीवन परिवर्तन हुन्छ भनेर तिमी भन्छौ, तर उल्टो भएझैँ छ, किनकि पाप अझै बढ्दै गइरहेको छ। पाप साँच्चै नै बढ्दैछ। यसर्थ विश्वासी मित्रले केही उत्तर दिन सकेन। अविश्वासी मित्रको एउटा साबुन बनाउने कारखाना थियो। एक दिन दुवै मित्रहरू एउटा गल्लीको बाटो भएर गइरहेका थिए। गल्लीमा थुप्रै महिला नानीहरू खेल्दै थिए। विश्वासी मित्रले भने, साथी, तिम्रो साबुनले केही राम्रो काम गरेको जस्तो मैले देखिनँ, कारण तिमीले त्यति धेरै साबुन बनाएर पनि हेर्नु नि, यी केटाकेटीहरू कति मैला। अविश्वासी मित्रले भने, कस्तो मूर्ख कुरा गरेको, यी केटाकेटीहरूले साबुन लगाएर धोयो भने त सफा हुन्छ नि। विश्वासी मित्रले उत्तर दियो, प्रिय मित्र, हामीले हाम्रो जीवनमा पनि ख्रीष्ट येशूलाई लगायौँ भने सफा भई जीवन परिवर्तन हुन्छ। परमेश्वरको वचनलाई हामी पढ्छौँ वा सुन्छौँ, तर यसलाई जीवनमा उपयोग गरेनौँ भने हामी पनि सफा र पवित्र हुन सक्दैनौँ। पवित्र जीवन यापन गर्न प्रभुले उहाँको वचन हाम्रो जीवनमा लगाउन सहायता गरेका हुन्। यस अध्ययनमा गरिने विचारमाथि उल्लेखित गरिएका खण्डबाट लिएको छ। 54 ख्रिस्टाब्दमा थेसलोनिकीका मण्डलीलाई पत्र लेख्दै पावल प्रेरितले प्रत्येक अध्यायमा ख्रीष्टका आगमन सम्बन्धी चर्चा गर्नुहुन्छ। त्यस जमानाको विश्वासीलाई यो लेखिएको हो भने त अझ यस जमानामा जिइरहेका हामी विश्वासीहरूले प्रभुको आगमन अब कति नजिक आइपुगेको छ कल्पना गर्न सक्छौँ। धेरैले भन्ने गर्छन्, संसारमा उन्नति अनि प्रगति भइरहेछ, यसैले हामी असल समयमा छौँ। कतिले भन्छन्, पाप बढेकाले हामी अन्धकारका युगमा छौँ। धेरै विश्वासीहरूले पनि यही कुरा दोहोऱ्याउँछन्, तर हामी विश्वासीहरूले त्यो युगबाट भएर गइरहेका छौँ जुन युगमा भविष्यवाणीहरू पुरा भइरहेछ। यसैले हामी असल समयमा नै छौँ, कारण हाम्रो अघि घटिरहेको घटनालाई हेरी हामी प्रभुको आगमनका निम्ति तयार रहन सक्छौँ। यसैले पावल भन्नुहुन्छ, समयकालहरूका विषयमा मैले तिमीहरूलाई लेख्नुपर्ने खाँचो छैन, किनकि राति चोर जसरी आउँछ प्रभुको दिन उसरी नै आउँछ भनी तिमीहरू आफैलाई राम्ररी थाहा छ। किन प्रभुको आगमनलाई चोर जसरी आउँछ उसरी नै भनी तुलना गरिएको छ? के प्रभु चोर हुनुहुन्छ? होइन, तर तलका तीन कारणहरूका निम्ति यो तुलना गरिएको हो। 1, यो अचानक हुने घटना हो। चोरले आफ्नो आगमनबारे अग्रिम सूचना दिँदैन। हामीले नसोचेको बेला यो आउँछ, प्रभु भन्नुहुन्छ। यसकारण तिमीहरू तयार बस, किनभने मानिसका पुत्र तिमीहरूले सोच्दै नसोचेको घडीमा आउनुहुनेछ। मत्ती 24:44। यो घटना सुटुक्क हुन्छ। चोर बत्ती बालेर ड्रम बजाउँदै आउँदैन। यो विशेष रातको समय आउँछ अनि चुपचाप चाल मारेर आउँछ। यद्यपि 1 कोरिन्थी 15:52 लेखिएको छ, एकै क्षणमा आँखाको झिमिकमा आखिरी तुरही बस्दा हुँदी, किनकि तुरही बस्नेछ र मरेकाहरू अविनाशी दशामा बौराइनेछन् अनि हामी चाहिँ बदली हुनेछौँ। तर उहाँको आगमनको निम्ति तयार रहनेले बाहेक अरू कसैले यो आवाज सुन्दैन। यसैले होसियार रहौँ अनि तयार रहौँ। हामी उठाइने कि छोडिने? 3, चोर बहुमूल्य चिज चोर्न आउँछ। पुरानो बेकामका चिज लिन चोर आउँदैन, तर उसको नेत्र सुन, चाँदी, धन दौलत इत्यादिमा हुन्छ। हाम्रा प्रभुसँग तुलना गरिएको यो आगमनसँग मिल्न गए तापनि तल दिएका तीन तरिका अनुसार चाहिँ प्रभुको आगमन भिन्न छ। 1, चोर ती कुराहरू चोर्न आउँछ जो तिनको आफ्नो आफ्नो होइन, तर प्रभु येशू आफ्नालाई लिन आउनुहुनेछ। यूहन्ना 17:11। तपाईले मलाई जतिजना दिनुभएको छ त्यो वाक्यांश अन्य पदहरूमा 7 चोटि दोहोरिएको छ। 2, चोर आफ्नो स्वार्थ पूर्तिका निम्ति आउँछ, तर हाम्रा प्रभु उहाँको महिमा अनि मिरास हामीलाई दिन आउनुहुन्छ। हामी जो उहाँलाई दुःख दिँदै धीरज साथ पर्खनेछौँ। प्रकाश 21:7। 3 नम्बरमा चोरलाई कसैले पक्रेर पछार्न खोजे तिनी सबै छोडेर भाग्छ, तर 1 यूहन्ना 4:4 अनुसार हाम्रा प्रभु चाहिँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ अनि हामीभित्र हुनुहुन्छ। जब उहाँ आफ्नालाई लिन आउनुहुनेछ, संसारका कुनै शक्तिले उहाँलाई रोक्न सक्दैन। उहाँ प्रतिज्ञा गर्नुहुन्छ, म फेरि आउनेछु अनि तिमीहरूलाई आफू कहाँ लिनेछु। यूहन्ना 14:3। यस प्रतिज्ञालाई कसैले पनि रद्द तुल्याउन सक्दैन। हामीले सुरुमा पढेका पदहरूमा हामी दुई प्रकारका मानिसहरू पाउँछौँ। एक, ज्योतिका सन्तान अनि दुई, अन्धकारका सन्तान। यी दुई थरीका मानिसहरू त्यो दिनको निम्ति तयार भइरहेछन् जुन दिन दुई कुराहरू एकैचोटि घट्नेछन्। यशैया 21:11-12 पद। ए पहरादार, रात कति बाँकी छ? पहरादार भन्छ, बिहान हुन्छ र रात पनि पर्छ। के बिहान र रात एकै समय हुन सक्छ? यद्यपि संसारको एक भागदेखि अर्को भागमा जहाँ तारिक अघि पछि हुन्छ त यस्तो घटना हुन सक्दैन, तर पनि पहरादारले भनिरहेछ बिहान हुँदैछ अनि रात पनि। यसले के अर्थ लाग्छ? ज्योतिका सन्तान दिनका निम्ति तयार भइरहेछ अनि अन्धकारको सन्तान रातका निम्ति तयार भइरहेछ। ज्योतिका सन्तानले आफ्नो अनन्त दिनका उज्यालोमा बिताउँछन् भने अन्धकारका सन्तानले आफ्नो अनन्त रातको अन्धकारमा बिताउनेछन्। अब प्रश्न छ, दिनका सन्तान अनि रातका सन्तान को को हुन्? पहिलो यूहन्ना 8:12, ज्योति संसारको ज्योति म नै हुँ, जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन, तर जीवनको ज्योतिको ज्योति पाउनेछ। इमान्दारीपूर्वक प्रभुलाई पछ्याउनेहरू दिनका सन्तान हुन्। दोस्रो यूहन्ना 3:19, अनि मानिसहरूले चाहिँ ज्योतिलाई भन्दा बरु अन्धकारलाई प्रेम गरे, किनकि तिनीहरूका कामहरू दुष्ट थिए। दुष्टतालाई पछ्याउने अनि दुष्ट काम गर्नेहरू अन्धकारका सन्तान हुन्। यदि यस झुन्डमा हामी छौँ भने हामी ठुलो खतरामा छौँ। त के अन्धकारमा रहिरहनुहुने? प्रिय पाठकगण, प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनमा लिएर ज्योतिका सन्तान बन्नुहोस्। दिनका सन्तान अनि रातका सन्तान एकैसाथ रहन सक्दैन। एक समय सूर्य र ओडार गुफाले एक अर्कासँग मित्रता गाँसेछ। सूर्यले ओडारलाई भनेछ, साथी, मेरो जग्गामा आएर मेरो उज्यालोको दर्शन गर, तर उज्ज्वलताबारे तिमीलाई केही थाहा छैन। ओडारले पनि भनेछ, साथी, आएर मेरो अन्धकारलाई हेर न। यसरी दुवैले एक अर्कालाई निमन्त्रणा दिन थालेछ। केही समय पश्चात सूर्यले ओडारमा गएर एक दिन त्यसको अन्धकारलाई हेर्ने विचार गरेछ। ओडारले सबै प्रबन्ध मिलाएछ। त्यो दिन आइपुग्यो। ओडार पूर्णतया तयारीमा सूर्यको प्रतीक्षामा बसे। सूर्य ओडारमा आइपुग्यो, तर अन्धकार खोइ? सूर्यले ओडारको अन्धकार देख्न पाएन। तिनी आफै उज्यालो भएको खण्डमा तिनी जहाँ जहाँ पुग्छ त्यहाँ अन्धकार टिक्न सक्दैन, सबै उज्यालो भइहाल्छ। जब प्रभु येशूलाई तपाईले आफ्नो जीवनमा इमान्दारी साथ बोलाउनुहुन्छ, उहाँ संसारको ज्योति हुनुभएकोले अकस्मात तपाईको जीवनमा यस्तै घटना घट्नेछ। सबै अन्धकारलाई उहाँले हटाउनु हुनेछ अनि तपाई परमेश्वरको सन्तान बनी ज्योतिको सन्तानको श्रेणीमा प्रवेश गर्नुहुनेछ। अन्धकारका सन्तानहरू नरकका यात्री भएकाले तिनीहरूलाई उपदेश दिन छोडी सन्त पावल ज्योतिका सन्तानहरूलाई विशेष निर्देशन दिनुहुन्छ, जसमा हामीले होसियारपूर्वक विचार गर्नुपर्छ। पहिलो थिस्सलुनीकी 5:8। हामी चाहिँ जो दिनका सन्तान हौँ, विश्वास र प्रेमको कवच अनि मुक्तिको आशारूपी टोप पहिरेर सचेत रहौँ। यो शिक्षा तिनीहरूका निम्ति हुन् जसले संसारको ज्योति प्रभु येशूलाई आफ्नो हृदयमा ग्रहण गरी अन्धकार हटाई ठुलो उत्सुकता साथ त्यस दिनलाई पर्खनेछन्। दिनका सन्तानहरू सचेत हुनुपर्दछ। सचेतको अर्थ हुन्छ नमातिएको। पुरा मातेको मान्छेलाई ऊ के बोलिरहेछ, कहाँ गइरहेछ, के गरिरहेछ अत्तो पत्तो हुँदैन, अर्थात् तिनको मन नियन्त्रणमा हुँदैन। तर नमातेको मानिसलाई ऊ के गरिरहेछ, के बोलिरहेछ, कहाँ गइरहेछ, कहाँ बसिरहेछ, सुतिरहेछ सबै थाहा हुन्छ, अर्थात् तिनको मन नियन्त्रित हुन्छ। हामी दिनका सन्तान हौँ भने हाम्रो मन नियन्त्रित हुन्छ। हामी ठिक मनका हुन्छौँ। घरमा, परिवारमा, छिमेकीहरूका साथ हामी कस्ता कुरा गरिरहेछौँ हामीलाई थाहा हुनुपर्छ। कति मानिसहरू यस्ता हुन्छन्, हप्तैभरि घर परिवारमा छिमेकीहरूसँग झगडा गरिरहन्छन्, जसले गर्दा हाम्रा ज्योति अन्धकारमा परिणत हुन्छ। कतिचोटि हामी हाम्रा मित्रहरूसँग कार्यालयमा, पाठशालामा, कलेजमा लापरवाहीसहित बोल्छौँ। कतिचोटि हाम्रा प्रचारकहरूले नै यस्ता नराम्रा बोली बकी पठाउँछन् कि हाम्रा ज्योति अन्धकारमा परिणत हुन्छ। हामी दिनका सन्तान भई सचेत रहौँ अनि सठिक कुराहरू बोलौँ। म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरूले बोल्न न्यायका दिनमा तिनीहरूले त्यसको लेखा दिनेछन्। मत्ती 12:36 अध्याय। तिमीहरूको वचन सधैँ अनुग्रहपूर्ण नुनले स्वादिलो पारिएको होस्। कलस्सी 4:6। हाम्रो जाने जग्गा, बस्ने जग्गाबारे हामी होसियार हौँ। त्यो मानिस धन्य हो जो दुष्टहरूको युक्तिमा चल्दैन, न त पापीहरूको मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेहरूको बैठकमा बस्दछ। भजन 1:1। हाम्रा चालचलनबारे हामी होसियार बनौँ। परमेश्वरको घरमा जो जीवित परमेश्वरको मण्डली हो, कसरी चल्नु पर्दछ सो तिमीहरूले जान। पहिलो तिमोथी 3:15 अध्याय। पवित्र शास्त्र अनुसार सचेत रहनेहरू को को हुन् हामी हेर्छौँ। हामी जागा रहौँ र सचेत रहौँ। पहिलो थेसलोनिकी 5:6। जागो रहने मानिस सचेत हुन्छन्। 2 नम्बर, अभक्ति र सांसारिक अभिलाषाहरूलाई इन्कार गरेर सचेत रहौँ। तीतस 2:12। अभक्ति र सांसारिक अभिलाषा इन्कार गर्ने सचेत हुन्छन्। अन्त 3 नम्बर, सचेत हो र प्रार्थनाका लागि जागा रहो। पहिलो पत्रुस 4:7। प्रार्थना गर्ने व्यक्ति सचेत हुन्छन्। 4 नम्बर, आफ्नो विषयमा जति सोच्नुपर्छ त्योभन्दा बढी नसोच अनि सचेत भएर सोच। रोमी 12:3। नम्र मानिस सचेत हुन्छन्। 5 नम्बर, आ आफ्ना मनका कम्बरहरूलाई कस र सचेत रहौ। पहिलो पत्रुस 1:13। मनको कम्बर कस्ने सचेत हुन्छन्। हामी यी 5 विषयहरूबारे विचार गरौँला। यी 5 मध्ये पहिलो 1 थेसलोनिकी 5:6 पद अनुसार सचेत मानिसले निन्द्रालाई इन्कार गर्छन्। क्रमशः अन्त त्यहाँदेखि अब यो चाहिँ जिउँदो पानी अर्को रहेछ। यो बाइबल अध्ययनबाट एस राजन नायर दाजुले बेरेक्का गान्तोकबाट लेख्नु भएको रहेछ। म पढ्दैछु। यहाँनिर सानो कुरा रहेछ। गताङ्कमा जिउँदो पानीलाई पवित्र पार्ने पानीको रूपमा हामीले हेरिरहेका थियौँ। यस सम्बन्धी जिउँदो पानीको प्रथम कार्यलाई नामान कोढी शुद्ध भएको उदाहरणद्वारा हेऱ्यौँ। कोढले पापलाई देखाउँछ, जसलाई यर्दन रूपी जिउँदो पानीद्वारा शुद्ध गर्न सकिन्छ। दोस्रो कार्यबारे अन्धा मानिसको उदाहरण लिई हेरेका थियौँ, जसलाई सिलोआम रूपी जिउँदो पानीद्वारा शुद्ध बनाई अन्धा मानिसलाई देख्ने बनाउन सकिन्छ। यहाँ हाम्रा प्रभु सिलोआम बन्नुभयो। सिलोआम प्रभुका शुद्ध पार्ने कार्यबारे परमेश्वरद्वारा तयार पारिएका अरू सिलोआम रूपी जिउँदो पानीलाई प्रभुको वचनको आधारमा उदाहरण साथ हामी अध्ययन गर्दै अघि बढ्नेछौँ। अब पवित्र शास्त्र बाइबलमा हामी 3 थरीका अन्धाहरू पाउँछौँ। 1 नम्बरमा चाहिँ रहेछ, तर तिनीहरूका मनहरू अन्धा पारिएका छन्, किनकि आजको दिनसम्म पनि पुरानो नियम पढ्दा हुँदी त्यही घुम्टोले ढाकिरहेकै हुन्छ। दोस्रो कोरिन्थी 3:14। एक दिन शास्त्रीहरू र फरिसीहरूले एउटा व्यभिचारमा पक्रिएकी स्त्रीलाई उहाँ कहाँ ल्याए अनि भने, यो स्त्री व्यभिचार गर्दा गर्दै पक्रा परेकी हो, यस्ताहरूलाई ढुङ्गाले हानिनुपर्छ भनी मोशाले हामीलाई व्यवस्थामा आज्ञा गरेका छन्, तर तपाईँ नि के भन्नुहुन्छ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूमध्ये जो पापरहित छ त्यसैले पहिले त्यसलाई ढुङ्गाले हानोस्। यूहन्ना 8:3-7। व्यवस्थामा अन्धा भएका यी शास्त्रीहरू अनि फरिसीहरू ज्योतिका समक्ष आएर पनि उहाँमा आफैलाई नधोएकाले आफ्नै विवेकद्वारा दोषी ठहरिएर एक एक गर्दै बाहिर गए अनि अन्धा नै बनिरहे। मत्ती 15:14। तर त्यो अशुद्धतामा परेकी स्त्रीले प्रभु येशू जिउँदो पानी, जीवनको ज्योति समक्ष शिरनत गरी भन्छे, मौन रूपमा नै, हे प्रभु, म अशुद्ध छु, तर म पापीमाथि दया गर्नुहोस्, अनुग्रह गर्नुहोस्। यसरी आफ्नो पाप स्वीकार गर्दा दोषबाट छुटकारा पाएर शुद्ध भइन्। उहाँले त्यस स्त्रीलाई भन्नुभयो, म पनि तिमीलाई दोषी ठहराउँदिन, जाऊ र अबदेखि पाप नगर। तर फेरि येशूले यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, संसारको ज्योति म नै हुँ। जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा अन्धा भएर हिँड्ने छैन, तर जीवनको ज्योति पाउनेछन्, देख्ने हुन्छ। यूहन्ना 8:11 र 12। प्रभु येशूको तेज ज्योति अन्तस्करणमा प्रवेश गरी हाम्रो हृदयमा कुनै पाप वा कालो मैलो नराखी त्यहाँ पवित्र, स्वच्छ वा उज्जवल अवस्था सृजना गर्न सक्दछ। यसरी त्यस स्त्रीले अन्तर्शुद्धि प्राप्त गरी भने व्यवस्थाविदहरू चाहिँ अन्धा नै बनिरहे। 2 नम्बर, जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूको मनहरूलाई अन्धा पारिदिएको छ। ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर दोस्रो कोरिन्थी 4:4 अनुसार आज संसारमा बढीभन्दा बढी मानिसहरू अन्धकारमा बसिरहेका छन्। मत्ती 4:16। अर्थात् अन्धकारका कामहरू जस्तै मोजमजा, मतवालेपन, व्यभिचार, कामुकता, झगडा, डाहा, को कामना, यो चाहिँ रोमी 13:12-14 द्वारा आफूहरूलाई अशुद्ध अन्धा बनाइरहेका छन्। ज्योति संसारमा हुनुहुन्थ्यो अनि संसारले उहाँलाई चिनेनन्। यूहन्ना 1:10। यस्ता अन्धापनामा अज्ञानतामा रहेकाहरूलाई सुसमाचारको ज्योति चम्काउन अनि उहाँको गिहोनको अनुग्रहको अपार धन देखाउन उहाँले प्रेरितहरूलाई नियुक्त गर्नुभयो। एफेसी 2:7। प्रेरितहरू पनि सिलोआम नै हुन् अथवा पठाइएका हुन्, कारण प्रभु येशू आफैले संसारमा पठाउनु भएको चेलाहरूको सम्बन्धमा भन्नुहुन्छ, जसरी तपाईले मलाई संसारमा पठाउनु भएको छ उसरी नै मैले पनि तिमीहरूलाई संसारमा पठाएको छु। 17:18। साउलमाथि हात राखेर हनानियाले भने, हे भाइ साउल, प्रभु यीशुले तपाईलाई देख्न सकोस् भनेर मलाई तपाई कहाँ पठाउनु भएको हो। हनानिया यहाँ सिलोआमको रूपमा। अनि तुरुन्तै उनका आँखाहरूबाट पाप्राहरू झैँ केही खसे अनि तत्कालै उनले दृष्टि पाए अनि उठेर बप्तिस्मा लिए। प्रेरित 9:17 र 18 प्रेरितहरूसँग उभिएर पत्रुसले सुसमाचार प्रचार गरे अनि भने, पाप क्षमाको निम्ति पश्चाताप गर्नुहोस् र तपाईहरू हरेकले प्रभु येशू ख्रीष्टको नाममा बप्तिस्मा लिनुहोस् अथवा पानीमा डुब्नुहोस्। यसरी त्यस दिन 3000 मानिसहरूले बप्तिस्मा लिए अनि दृष्टि पाए। प्रेरित 2 अध्यायको 32 र 41। 3 नम्बर, जससँग विश्वास, सद्गुण, ज्ञान, संयम, धीरज, भक्ति, भाइ भाइको माया र प्रेम छैन, ऊ अन्धा हो र टाढा देख्न सक्दैन अनि आफ्ना पहिलेका पापहरूबाट ऊ शुद्ध पारिएको छ भन्ने कुरा उसले बिर्सेका छन्। दोस्रो पत्रुस 1:9। आज धेरैजना ईश्वरीय स्वभावका भागीदार बनेर पनि संसारका अभिलाषामा परी आफूलाई अन्धकारमा नै अन्धापनामा राखिरहेका हुन्छन्। दोस्रो पत्रुस 1:4। पत्रुसको दोस्रो पत्रभरि नै यस्ता अन्धकार, अभिलाषा, अन्धापनामा रहेकाहरूलाई भविष्यवाणीका पक्का वचन पुन सम्झना दिलाउनलाई अर्ती स्वरूप दिएको छ। पत्रुस 1:19-21, 19, 21 अनि 2:12, 13 अनि 3:1 र 2। भविष्यवाणीका पक्का वचन अनुग्रहको वचन हो, जीवनको वचन हो, ज्योति हो अनि परमेश्वरको प्रेरणाद्वारा रचिएको वचन हो अनि मान्छेको इच्छाद्वारा होइन तर परमेश्वरबाट आएको हो। दोस्रो पत्रुस 1:20-21, दोस्रो तिमोथी 3:16। यसैले यो वचन नै सिलोआम हो जो हामी कहाँ परमेश्वरको अनुग्रहद्वारा गिहोनबाट प्रकट भएको छ। यही वचनद्वारा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको पहिचानमा संसारका अशुद्धताहरूबाट उम्केका छौँ। दोस्रो पत्रुस 2:20। तपाईको सत्यद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्, तपाईको वचन सत्य हो। यूहन्ना 17:19। यसकारण प्रियहरू हो, जब यी कुराहरूको बाटो हेर्दछौ त उहाँद्वारा मेलमिलापमा निष्कलङ्क र निर्दोष अवस्थामा भेटाइने प्रयत्न गर अनि हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै जाऊ। दोस्रो पत्रुस 3:14 र 18। तब हामी पनि यो अन्धापनाबाट मुक्त भई उहाँको पहिचानद्वारा उहाँको प्रतापलाई आफ्नै आँखाले देख्नेछौँ। दोस्रो पत्रुस 1:16। कोढ जस्ता रोगले ग्रसित छौँ भने जाऊ यर्दन नदीमा डुबुल्की मार र शुद्ध हौ भन्ने आज्ञा पालन गरौँ। आओ साँचो मनले विश्वासको पुरा निश्चयतामा दुष्ट विवेकबाट शुद्ध भई आफ्ना हृदयहरूमा छिटकाउ लिएर र आफ्ना शरीरहरूलाई शुद्ध जलले धोएर हामी नजिकमा जाउँ। हिब्रू 10:22। अन्धा छौँ भने जाऊ सिलोआमको तलाउमा धोऊ भन्ने आज्ञा पालन गरौँ। परमेश्वरको अनुग्रहमा गिहोन भरिएको सिलोआम आज प्रभु येशू आफै हुनुहुन्छ, आफै आफ हुनुहुन्छ। उहाँका प्रेरितहरूद्वारा सुनाइएका सुसमाचार अनि भविष्यवाणीका वचन पनि सिलोआम हुन्, जसद्वारा प्रभु येशूको पहिचानमा आई हामी पवित्र बन्न सक्छौँ अनि अन्धापनाबाट उहाँको प्रताप देख्ने व्यक्ति बन्न सक्छौँ। यसैले आओ आफ्नो आँखालाई चोखो राखी सम्पूर्ण शरीरमा उज्जवलता ल्याई खोलाको छेउमा बस्ने ढुकुर झैँ बनाऊ। ढुकुर एक बलिदानको पक्षी हो जसलाई चढाउँदा पवित्र कहलिन सक्छौँ। लुका 2:22 अनि 24। दुध जस्तै पानीले पखालिएका, ठिक ठाउँमा जडिएका आँखा खोलाको छेउमा भएका ढुकुरका आँखा झैँ। श्रेष्ठ गीत 5:12। पवित्रताको पानीको पहिलो कार्य कोर वा पापबाट कुनै पनि नामान कोरी जस्ता व्यक्तिहरूलाई शुद्ध पार्नु हो। दोस्रो कार्य तीन प्रकारका अन्धत्वमा रहेकालाई व्यक्तिगत रूपमा उहाँको आज्ञा पालनमा सिलोआमद्वारा शुद्ध पार्नु हो। तेस्रो कार्य सामूहिक रूपमा मण्डलीलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पारी शुद्ध र चहकिलो मिहिन मलमलको पोसाक पहिराई पिता कहाँ पुत्र प्रभु येशूका निम्ति पवित्र निष्कलङ्क महिमित पत्नी उपस्थित गराउन तयार पार्नु हो। परमेश्वरले आफ्नो पुत्रको निम्ति एक पत्नी तयार गरिरहनु भएको छ। यो पत्नी जिउँदो पानीद्वारा पवित्र पारिएका सन्तहरूको एक समूह हो, जसलाई मण्डली चर्च को संज्ञा दिएको छ। उहाँले त्यसलाई वचनद्वारा पानीले धोएर शुद्ध पारी चोख्याउनु भयो कि उहाँ आफैले यस्तो कुनै किसिमको दाग या चाउरी नभएको एउटा प्रतापी मण्डली आफ्नो निम्ति खडा गर्नलाई हो। तर त्यो चाहिँ त पवित्र र निर्दोष हुनुपर्छ। यो रहस्य त ठुलो छ, तर म ख्रीष्ट र मण्डलीको निम्ति बोल्दैछु। एफेसी 5:26, 27, 32। पुत्रको निम्ति पत्नी खोज्न अनि चोखी कन्याको रूपमा तयार गराउन परमेश्वरले तेस्रो सिलोआम अर्थात् पठाएकोलाई जिम्मा सुम्पनु भएको छ। तिनी हुन् पवित्र आत्मा। तर शान्तिदाता अर्थात्
पवित्र आत्मा जसलाई पिताले मेरो नाममा पठाउनुहुन्छ। यूहन्ना 14:26। प्रभु येशूको निम्ति पत्नी हुने योग्यता ती विश्वासीहरूले पाउँछन् जो चाहिँ जिउँदो पानी वचनद्वारा अनि आत्माद्वारा भरपूर भएका छन् अनि अरू कहाँ यो जिउँदो पानी प्रशस्त गरी पुर्याइदिने क्षमता हुन्छन्। यस्ताहरू परमेश्वरका पुत्रको निम्ति योग्य पत्नी बन्न सक्छन्, कारण वचनद्वारा तिनीहरू शुद्ध पारिएका हुन्छन्। मैले बोलेका वचनको कारणले गर्दा तिनीहरू अघि नै शुद्ध भइसकेका छौ। यूहन्ना 15:3। सत्यले तिमीहरूलाई पवित्र गर्नुहोस्, तपाईको वचन सत्य हो। यूहन्ना 17:17। यी वचनहरू सिकाउन अनि सम्झाउन पवित्र आत्मा पठाएको छ। यूहन्ना 14:26। त्यसपछि म मेरो आत्मा सबैमाथि खन्याउनेछु र तिमीहरूका छोरा छोरीहरूले भविष्यवाणी बोल्नेछन्। तब यहुदाका सबै खोला नालाहरूमा पानी बग्न थाल्नेछ र परमेश्वरको भवनबाट एउटा मूल फुटेर शान्तिमको बेसीलाई भिजाउनेछ अनि शुद्ध नगरिएकोलाई म शुद्ध गर्नेछु। योएल 2:28, 3:18 र 21। पेन्तिकोसको दिनमा सबै आत्माले भरिएर आत्माले तिनीहरूलाई अरू भाषामा, यहुदी भाषा, त्यहाँ उपस्थित भएका जनसमूहका विभिन्न भाषामा परमेश्वरका महाकार्यहरूका विषयमा बोले। प्रेरित 2:4, 11:6, प्रेरित 2:4 र 11 अनि 6:17। बोल्नका निम्ति वचनले भरपूर हुनुपर्दछ अनि यो पवित्र आत्माको शक्तिद्वारा हुँदछ। तिमीहरूले के बोल्नु पर्ने हो सो त्यसै बेला पवित्र आत्माले तिमीहरूलाई सिकाउँछ। लुका 12:12। आत्माले भरपूर भएका मानिसहरू जब खडा भए परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको संख्या यरूशलेममा अत्यन्तै बढ्यो, अर्थात् एक मण्डली तयार हुन थाल्यो। प्रेरित 6:5 र 7 अनि 11:24 र 26। अब्राहमले आफ्नो सेवक एलिएजरलाई आफ्नो पुत्र इसहाकको निम्ति पत्नी खोज्न मेसोपोटामियामा नाहोरको सहरमा पठाए। अब्राहमको पुत्रको निम्ति योग्य कन्या खोज्न तिनले परमेश्वरलाई प्रार्थना गर्दछ, हे परमेश्वर, म यो इनारनिर उभिएको छु, जुन कन्यालाई म तिम्रो गाग्रो मतिर पानी पिउनलाई ढल्काइदेऊ भनुला र जसले मलाई पिउनुहोस् म तपाईँका ऊँटहरूलाई पनि पिउन दिन्छु भन्छिन्, तिनलाई नै तपाईँले रोज्नु भएको रहेछ भनी म थाहा पाउनेछु। उत्पत्ति 24:12-14। तिनीहरूले बिन्ती गर्न अघि नै म उत्तर दिनेछु, तिनीहरूले बोल्दा बोल्दै म तिनीहरूका कुरा सुन्नेछु। यशैया 65:24 भन्ने प्रतिज्ञा दिनुहुने परमेश्वरले रिबिकालाई काँधमा गाग्रो लिएर पठाए, जब एलिएजरले बिन्ती भनिसकेको पनि थिएन। उत्पत्ति 24:25। तिनी हेर्नमा अत्यन्तै सुन्दरी र कुनै मानिससित सहवास नभएकी थिइन्, अर्थात् चोखी थिइन्। इनारमा ओर्लेर तिनले आफ्नो गाग्रोमा पानी भरिन् र उक्लेर आइन्। एलिएजरले कृपा गरी तिम्रो गाग्रोबाट मलाई अलिकता पानी पिउन देऊ भनी बिन्ती गर्दा तिनलाई पिउन दिइन् अनि झट्टै कुदेर गई आफै सबै ऊँटहरूलाई पनि पानी पिउनलाई उघाइदिइन्। उत्पत्ति 24 अध्यायको 16देखि 20 सम्म। अब्राहमले पिता परमेश्वरलाई संकेत गर्दछ, इसहाकले पुत्र प्रभु यीशु ख्रिस्टलाई, एलिएजरले पवित्र आत्मालाई। एलिएजरको अर्थ सहायक परमेश्वर। पवित्र आत्मालाई पनि सहायक बनेर सहायक परमेश्वर भनी सम्बोधन गरिएको छ। यूहन्ना 14:16। रिबेकाले मण्डलीलाई संकेत गर्छ। यसैले रिबेकामा भएको गुण मण्डलीमा प्रकट भए पुत्र प्रभु येशूका निम्ति मण्डली एक योग्य पत्नी बन्न सक्छ, जसरी रिबेका इसहाकको निम्ति पत्नी हुन योग्यकी भइन्। मण्डलीमा रिबेकाको गुण प्रकट गर्न पवित्र आत्मा सहायक वा बिन्ती गर्ने वकिल बनी मेसोपोटामियाको नाहोर सहरमा आउनुहुन्छ। मेसोपोटामियाको अर्थ दुईवटा नदी बीच भएको जग्गा अनि आफ्नै इनारमा बगेको पिउनु पर्छ। हितोपदेश 5:15। रिबेकाले आफ्नो गाग्रो त्यो इनारको पानीले भरे झैँ मण्डलीले उद्धारको इनारबाट अथवा यशैया 12:3 परमेश्वरको वचनलाई आफ्नो हृदयमा प्रशस्त गरी बास गराउनुपर्छ। कलस्सी 3:16। अनि पवित्र आत्माले भरिनुपर्छ। एफएसी 5:18। रिबेकाले 10वटा ऊँटहरूलाई पानी पिलाउन दगुर्दै इनारबाट प्रशस्त पानी उगाइदिए झैँ मण्डलीले आज प्रशस्त गरी पानीका मूल चारैतिर अनि पानीका नदी सडकहरू हुँदो बगाइदिनुपर्छ। हितोपदेश 5:16। अङ्ग्रेजी बाइबलबाट सोझो उल्था। सुक्खा हृदयलाई सिँच्न, प्यासित हृदयलाई तृप्त गर्न, जसले ममाथि विश्वास गर्छ पवित्र शास्त्रले भने अनुसार उसको हृदयबाट जिउँदो पानीका नदीहरू बहनेछन्। तर यो कुरा उहाँले आत्माको विषयमा भन्नुभयो। यूहन्ना 7:38 अनि 39। जुन वचन म तिमीहरूलाई भन्दछु ती आत्मा हुन् र जीवन हुन्। यूहन्ना 6:63। वचनको रूपमा पवित्र आत्मा हामीमा पोखाइनेछ। म तिर्खाएकोलाई पानी खनाइदिनेछु र सुक्खा जमिनमा खोलाहरू बगाउनेछु। म तेरो वंशमाथि आत्मा खनाउनेछु। यशैया 44:3। सबै प्राणीमाथि म मेरा आत्मा, सबै प्राणीमाथि म मेरा आत्मा हुनुहुन्छ। रोमी 1:4, 15:16। यसैले मण्डलीलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पारेर एफेसी 5:26 पवित्र आत्मामा डुबिकन बप्तिस्माद्वारा हामी एक देहमा ल्याइन्छौँ, किनकि हामी उहाँकै शरीरका, उहाँकै मासुका र उहाँकै हड्डीहरूका अङ्गहरू हौँ। यही कारणले गर्दा मानिसले आफ्ना बाबु र आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग मिलिरहनेछ अनि ती दुई एउटै शरीर हुनेछन्। एफेसी 5:30 र 31। रिबेका इनारमा ओर्लिन् र उक्लेर आइन्। उत्पत्ति 24:16। यसले बप्तिस्मालाई देखाउँछ। प्रेरित 8:38 र 39। यसरी मण्डली पत्नी पति प्रभुको निम्ति तयार पारिँदछ अनि तिनीहरू दुवै एकै शरीर बन्दछ। पहिलो कोरिन्थी 12:13। यो त ठुलो रहस्य हो, तर म ख्रीष्ट र मण्डलीको विषयमा बोल्दछु। एफेसी 5:32। तर आज उद्धार प्राप्त भएका मानिसहरू पानी रूपी परमेश्वरको वचन अनि पवित्र आत्माको भरपुरीमा नरहेर अरू पानीमा बस्ने स्त्रीहरूको समूह बनेको छ, जसलाई बाइबलमा बेबिलोन भनी सम्बोधन गरिएको छ। यता आऊ, म तिमीहरूलाई धेरै पानीहरूमाथि बस्ने त्यस महावेश्या देखाउनेछु, जससँग पृथ्वीका राजाहरूले व्यभिचार गरे। जुन पानीहरूलाई तिमीले देख्छौ, जहाँ त्यो वेश्या बस्दछे, ती मानिसहरू, भिडहरू, जातिहरू र भाषाहरू हुन्। प्रकाश 17:1, 2, 15। यी पानीहरूमध्ये कतिका नाम हामी पाउँछौँ, जस्तै मिश्रका पानी प्रस्थान 8:6, कुशका पानी यशैया 18:1, असुरका पानी इजिकियल 31:4, मेरोमका पानी यहोशू 11:15, निम्रिमका पानी, मिदोनका पानी यशैया 15:6, 9 इत्यादि। बेबिलोन त्यो स्त्रीले आज साँचो मण्डली वचन पवित्र आत्माद्वारा तयार पारिएको मण्डलीको दुरुस्तै रूप लिएकोले लुतले सदोम अनि गमोरालाई परमप्रभुको बगैँचा जस्तै देखेर त्यसलाई रोजे झैँ उत्पत्ति 13:10 उद्धारको इनारबाट पी उद्धार मुक्ति पाएर बप्तिस्माद्वारा प्रभुको शरीरमा गाभिएर पनि आज विश्वासी जब सिलोआम प्रभु येशू प्रेरित अनि पवित्र आत्मालाई छोडी बेबिलोनसँग व्यभिचार गर्न थालेको छ। तिनीहरूले सिलोआमका पानीलाई इन्कार गरे। यशैया 8:6। मेरा प्रजाले दुई दुष्ट काम गरेका छन्। म जिउँदो पानीका मूललाई तिनीहरूले त्यागेका छन् र आफ्ना निम्ति नरहने फुटेका इनार खनेका छन्। यर्मिया 2:3। विश्वासी सन्तगणलाई पुत्र प्रभु येशूका निम्ति सिलोआम रूपी वचन आत्माद्वारा प्रतापी मण्डली तयार नहोस् भनी यसले मण्डलीको रूप लिएको छ। जस्तो प्रभु र मण्डलीको बीचको सम्बन्धलाई रहस्य भनिएको छ, एफिसी 5:32। त्यसरी नै बेबिलोनलाई पनि रहस्य भनिएको छ। मण्डलीले आफैलाई पल्लीको रूपमा तयार पार्न प्रभुद्वारा मिहिन मलमलको प्रबन्धमा आफैलाई पहिर्नुपर्ने अधिकार पाएका छन्। प्रकाश 19:7 र 8। आज बेबिलोनले पनि आफ्ना व्यापारका माल सामानमा नक्कली मिहिन मलमल बेचिरहेका छन्। प्रकाश 18:12। मिहिन मलमल पवित्र जनहरूका धार्मिक काम हुन् भने प्रकाश 19:8। आज बेबिलोनले पनि आफ्नो धार्मिकता स्थापित गर्न खोजिरहेका छन्। रोमी 10:3। यसैले आज प्रभुले हामीलाई आफ्नो वचनद्वारा चेतावनी दिनुहुन्छ, तिमीहरूको शरीर ख्रीष्टका अङ्गहरू हुन्, के यो तिमीहरूलाई थाहा छैन? तब के म ख्रीष्टका अङ्गहरूलाई लगेर वेश्याका अथवा बेबिलोनका अङ्गहरू बनाऊ? कदापि हुँदैन। अथवा जो वेश्यासँग मिल्दछ ऊ त्यससँग एउटै आत्मा हुँदछ। यस व्यभिचारदेखि भाग। जसले व्यभिचार गर्दछ त्यसले आफ्नै शरीर पवित्र आत्माको मन्दिर मण्डलीको विरोधमा पाप गर्दछ। पहिलो कोरिन्थी 6:15-19। हे मेरा जनहरू हो, त्यसबाट निस्केर आओ र त्यसका पापहरूमा सहभागी हुनु नपरोस्। प्रकाश 18:4। त्यसको विनाश नियुक्त भइसकेको छ। प्रकाश 18:2-19। साँचो मण्डली सिलोआम रूपी वचन अनि पवित्र आत्माद्वारा सिलोआम प्रभु येशूको निम्ति तयार पारिँदछ। तिमीहरू दाम तिरेर किनिएका हौ, यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरलाई महिमा गर जो परमेश्वरका हुन्। पहिलो कोरिन्थी 6:20। सेनाहरूको परमप्रभुलाई तैँले पवित्र ठान्नु, उहाँ नै तेरो पवित्र स्थान हुनुहुनेछ। यशैया 8:13 र 14। पवित्र पार्ने परमेश्वरको परिचयमा आए, पवित्र आत्माको भरपुरीमा रही, पवित्र वचनद्वारा पवित्र पारिँदै पवित्र प्रभुको पवित्र मण्डलीको सदस्य बनी पवित्रताले सुशोभित भई उहाँलाई सदा सर्वदा उपासना चढाऊ। भजन 96:9 र 45:6 र 17 पढ्नुहोस् क्रमशः आगामी अङ्कमा। र अब यहाँ कविताको पाठ आएछ र म पढ्दैछु। हे युवा भन्ने शीर्षक छ कविताको, अनि बर्नबास तिवारी भाइले चाहिँ लेख्नु भएको रहेछ। जन्मेथ्यौ तिमी एउटा कोमल शिशु बनी, हिँड्दैछौ अब तिमी यहाँ युवक बनी। तिमी प्रति नै साँचेको छ धेरै आशा, मण्डली गाउँ समाज र देशले पनि। निधाइरहेको यो न्यास्रो परिवेशमा सजग मान्छे तिमी बनिदेऊ, रुखो र बाँझो भूमिहरूलाई युवा तिमी स्वयंले खनिदेऊ, कुल्चिदेऊ, परास्त गरिदेऊ ती अभिशापलाई ख्रिस्टकै बलिदानको सामर्थ्यले मेटाइदेऊ, ती गाढा काला रङका पापहरूलाई सजाऊ ती महान सपना जो याकुबले देखेथ्यो, साँच्ने गर त्यो जीवन साक्षीलाई जो युसुफले साँचेथ्यो। ए युवा, तब त तिमी ख्रिस्टको प्रतिरूपमा आउनेछौ, विजयी प्रभुको महिमित राजमा आनन्दको मुकुट पाउनेछौ। अनि अर्को रहेछ फर्केर हेर क्रुसलाई भन्ने कविता रहेछ। त्यो चाहिँ काजी तामाङले ब्रदरले लेख्नु भएको रहेछ अनि माउन्ट पिस्का दार्जिलिङबाट लेख्नु भएको रहेछ। दौडँदैछ कदम कहाँ फर्केर हेर, कहीँ ख्रिस्ट दोबारा क्रुसमा पो जाँदैछन् कि? हे युवा निहालेर हेर पाइलाहरू, कहीँ भाइरस र टिबीको खानीमा पो लागिँदैछ कि? हे युवा विचार गर डोपहरू, कहीँ शैतानको नायक नायिकाको हलमा पो छ कि? हे युवा विचार गर गोडाहरू, कहीँ झुट बोल्दै जन्मेको घरलाई ठग्न पो लम्किँदैछ कि? हे युवा विचार गर चालहरू, कहीँ शैतानको काँड बनेर हत्याराको ढोकामा पो ढल्कँदैछ कि? हत्याराको ठोक्रामा पो ढल्कँदैछ कि? हे युवा सोचेर हेर वरिपरि। संसारले विष पिलाएर यौवन र सौन्दर्यलाई चुसिरहेको छ। हे युवा गमेर हेर न अब दुनियाँ गैर धन्दामा। भैँसलाई बेचेर पैसाको पछि कुदिरहेको छ। हे युवा कहाँ छौ तिमी? न्यायकर्ता सामुन्ने उभिएको छ, तयार हौ न्यायको लामा उभिनलाई। हे युवा खेर जान नदेऊ यौवनलाई, न्यायकर्ताको पाइला टेक्नु छ आज अनन्त चैनमा जानलाई। हे युवा तिम्रै खाँचो पर्यो ख्रिस्टलाई, खेर फालिरहेछौ किनिएको समयलाई अल्छे बनेर। हे युवा इनाम छ ख्रिस्टको पाइलामा, विश्वासयोग्य खेताला बनाऊ उहाँको चोखो साक्षी बनेर। अन्त अर्को रहेछ बर्नाबास राई एल्सदाई कालिम्पोङबाट रहेछ। अनि जिउँदो पानी पढौँ भन्ने कविता रहेछ। आयो आयो जिउँदो पानी पढाइदिनुहोस् सङ्कोच नमानी, हाम्रो तृष्णा मेटाउने जिउँदो पानी लगाऊ हामी पढ्ने बानी। जिउँदो पानी हाम्रो यही प्रकाशित हुँदैछ ठेली ठेली, गर्छन् स्वागत सबै मिली, पढिदिनुहोस् यसलाई नभुली। अन्त अर्को रहेछ भयानक हुन्छ भन्ने रहेछ नेम्या घिमिरे, अन्त बेर्सेबा बुटोल पश्चिम नेपालबाट लेख्नु भएको रहेछ। कौसीको कुनामा एक्लो जिउनुभन्दा सुन्दरी झगडालु पत्नी हुनु भयानक हो। मित्रबाट पाएको चोटभन्दा शत्रुको मुखको चिप्लो चुम्बन खतरा हो। आँधी तुफानको सामना गर्नुभन्दा सांसारिक समुद्रमा डुब्नु भयानक हो। शरीरलाई नष्ट गर्नेहरूसँग डराउनुभन्दा आत्मालाई नरकमा फाल्नेको हात पर्नु भयानक हो। ऊँटलाई सिंहको नाथ्रीबाट छिर्नुभन्दा संसारमा धन सम्पत्तिको चिन्ता फिक्री गर्नु भयानक हो। प्रतिदिन क्रुस बोकी प्रभुको पछि हिँड्नु भन्दा मूर्ख कुमारी चाहिँ महासङ्कटमा छोडिनु भयानक हो। है, ए यो दुई पेज त छैन रहेछ,
ए
सरी दुई पेज यहाँनिर छैन रहेछ, हुन्छ दुई पेज छैन रहेछ।
कति पेज छ त्यो? होइन, पेज सङ्ख्या कति?
11
यता होइन, पढ्ने, अब पढ्ने।
यता अब पढ्ने 13, पेज नम्बर 13। ए अब म त पेज नम्बर 13 पढ्दैछु। यो चाहिँ आत्मिक जागृति स्वर्गीय दर्शन भन्ने रहेछ है। अब म स्वर्गीय दर्शनको बारेमा पढ्दैछु। भाइ भक्त सिंहले भएको, तर अनुवादक चाहिँ हाम्रो दानियल राई हुनुहुँदो रहेछ बाट। अनि चौथो अध्याय रहेछ यो स्वर्गीय दर्शन, हेभेनली भिजन र अगुवाई र त्यसको परिणाम भन्ने रहेछ। केही समयपछि हाम्रो घर सङ्गतिका लागि जहिले तहिले खुला रहन्छ भन्ने कुरा मानिसहरूले थाहा पाए। प्रभुले हामीलाई यो घर यसरी नै सदैव खुला रहनुपर्छ भन्ने कुरा यशैया 56:7 र 8बाट देखाउनु भएको थियो। हामी कहाँ आउने सबै स्वागत गर्नमा हामीलाई खुबै आनन्द लाग्थ्यो। कोही कोही बेला भातसँग खानका निम्ति हामीसित रसम मात्र हुन्थ्यो, तर पनि खानेहरूले आफ्नो घरमा कुखुराको मासु खाएको भन्दा बढी स्वाद त्यहाँ पाउँथे। यहाँसम्म कि कति त यहोवा सम्ममा रसम चाख्नकै निम्ति आउँथे कि जस्तो लाग्छ।
उनीहरूले अहिले पनि भन्छन्, त्यो रसम उनीहरूले घरमा बनाएको भन्दा स्वादिलो हुन्थ्यो रे। सङ्गतिका निम्ति मानिसहरूको भोक तिर्खालाई देखेर नै यहोवा शम्मामा सबैभन्दा पहिलो पवित्र सभा, पवित्र महासभा अथवा होली कन्भोकेसन राख्ने प्रेरणा हामीले पाएका थियौँ। अनि त्यो पवित्र महासभा 19 दिनसम्म चलिरह्यो, दिसम्बर 15 देखि जनवरी 1 1942सम्म। सुरु सुरुमा हामीले आत्मिक भोक तिर्खा नभएकाहरू र खानालाई मात्र आउनेहरूलाई निरुत्साहित तुल्याउने उद्देश्यले खानेकुरा र बस्ने थलाका लागि केही शुल्क रकम लिने विचार गरेका थियौँ। तर तुरन्तै हामीले आफ्नो विचारलाई बदली गर्यौँ, किनकि आत्मिक कुराका लागि धेरै भोक तिर्खा हुनेहरू गरिब मानिसहरू नै थिए, जो मुस्किलैले गाडी भाडा तिरेर आउँछन् भने भोजन र वासस्थानका निम्ति फाल्तु रकम लिनु त उनीहरूलाई आउनमा बाधा हाल्नु बराबर नै हुन्थ्यो। यसैले हामीले सबैलाई दुवै गरिब धनी, दुवै माथिल्लो तह र तल्लो तहकालाई प्रेमी स्वागत दिने र दुवैलाई एकै किसिमको साधारण भोजन दिने निर्णय गर्यौँ। प्रभु नआउनु पर्ने मानिसहरूलाई टाढा राख्नुहोस् भनी हामीले प्रभुलाई बिन्ती चढायौँ अनि उहाँले हामीलाई अद्भुत रीतिले सुरक्षित राख्नुभयो। खर्च पर्छ। हरेक कुराका निम्ति हामीले प्रार्थना गरेर प्रभुमाथि भरोसा गर्नुपर्थ्यो। आज कति मानिस आउलान् र कतिजनाका निम्ति खाना तयार पार्नुपर्ने हो सो हामीलाई थाहा हुँदैन थियो। हामीले अड्कल गरेर खानेकुरा पकाउँथ्यौँ अनि प्रभुलाई प्रार्थना गर्थ्यौँ, प्रभु खानेकुरा सबैका निम्ति प्रशस्त होस्। साँच्चै हामीलाई कहिल्यै कुनै पनि पवित्र महासभामा खानेकुराको कमी भएन। हामीले पैसाको विषयमा कहिल्यै कुरा गरेनौँ, तरै पनि चामल सब्जी सबै उत्तम दर्जाको किनेर खुवाउने, साथै बिल तिर्नु पनि एक दिनभन्दा बढी ढिलो नगर्ने निर्णय लिएका थियौँ। एकचोटि हामीले 200 रुपियाँ, अहिलेको समयमा लगभग रुपियाँ 10,000 तिर्नु परेको थियो। अनि हामीसँग पैसा थिएन। त्यो दिन दिउँसो म मेरो कोठामा प्रार्थना गरिरहेको थिएँ। कोही भित्र पसेको फेरि बाहिर गएको मैले थाहा गरेँ, तर मैले आँखा खोलिन, प्रार्थना नै गरिरहेँ। प्रार्थनाबाट उठेपछि मैले मेरो सामु दुईटा लिफा देखेँ। तिनीहरूमा न नाम लेखिएको थियो न ठेगाना। मैले ती लिफाहरू खोले, प्रत्येकमा एक एक सय रुपियाँ हालेको रहेछ। आजसम्म पनि मलाई थाहा छैन ती कसले ल्याए। यस्तै धेरै अद्भुत ढङ्गले प्रभुले हामीलाई सहायता गर्नुभयो। केही वर्षपछि फेरि हामीलाई 380 रुपियाँको खाँचो पर्यो मेमोरियल हल प्रयोग गरेको किराय बुझाउनका लागि। त्यो हल मद्रासको पार्क टाउनमा छ। त्यो किराय हामीले 3 दिनभित्र बुझाउनु परेको थियो। यसै कारण मैले प्रार्थना गरिरहेको थिएँ। तेस्रो दिनमा 380 रुपियाँको मनी अर्डर म कहाँ आइपुग्यो। त्यसैसँग एउटा चिठी पनि आयो। त्यो पत्र र पैसा कालीकट भन्ने ठाउँमा बस्ने एकजना मानिसले पठाएका रहेछन्, जसले पत्रमा यस्तो लेखेका थिए, मैले तपाईँलाई कहिल्यै भेटेको छैन, तैपनि यो पैसा म तपाईँलाई पठाइरहेछु। मेरी छोरीले ढिपी गरेकी हुनाले जो बिरामी थिए अनि अहिले निको भएकी छ। ऊ 10 दिनसम्म बेहोस भएकी थिए। जब उसले आँखा खोले उसको पहिलो वचन यही नै थियो, पापा, ब्रदर भक्त सिंहलाई भेटी पठाइदिनुहोस्। त्यस घडी हामीसित घरमा पैसा थिएन। यसो हुँदा उसले आफ्नो गलामा पहिरेकी सुनको चेन मलाई बेच्न लगाई। त्यो बेच्दा मैले त्यो पैसा पाएँ। त्यही नै पैसा आज तपाईँलाई पठाइरहेछु। यस रीतिले पनि प्रभुले हाम्रो खाँचो पुरा गर्नुभएको छ। उहाँले कहिल्यै हामीलाई निरुत्साहित पार्नु भएको छैन। चामल 1944मा राज्यमा चामलको साह्रै अभाव थियो। तैपनि हामीले पवित्र महासभा होली कन्भोकेसनका निम्ति भेला भएका प्राय 2000 जति मानिसहरूका निम्ति दिनहुँ भोजन जुटाउनु पर्थ्यो। रासन विभागका अधिकारीले हामीलाई पुग्ने रासन दिन सकेन, तर हामीले आशा गरेका भन्दा बढी मानिसहरू पवित्र महासभामा आइदिँदा हामीले डीसी साहेबलाई बढी रासनका लागि बिन्ती चढायौँ, तर तिनले हाम्रा बिन्तीलाई रद्द गरिदिए। हामी कालो बजारबाट रासन किन्न सक्दैनौँ विचारलाई घरि मनमा आउन दिएनौँ, धरि हामी मनमा आउन दिएनौँ। अरू केही उपाय थिएन। साह्रो पर्दा हामीले प्रार्थना गर्यौँ। स्टोर भण्डारको जिम्मावाला भाइलाई मैले चामल थापेर कति छ मलाई बताउनु भने। चामल नापेपछि 5 बोरा जति चामल बाँकी रहेको थाहा भयो। खानेकुराको अभाव भएको समयमा चामल कति छ र कति खर्च भयो त्यसको खुब राम्रो हिसाब राख्नुपर्छ। अनि हिसाब राखिएको बहीले अब कति चामल बाँकी छ राम्ररी बताउँछ। यसकारण मैले त्यस भाइलाई फेरि पनि चामल नाप्न लगाएँ। तिनीहरूले 3 पल्टसम्म नापे अनि हरेकचोटि पहिलेभन्दा अलिक बढी निस्क्यो। 5 बोराभन्दा बढी नै बाँकी रहेको थाहा भयो। तब परिणाम के भयो? पवित्र महासभा सिद्धिँदा हामीसँग अझै 1 बोरा चामल बाँकी रहेको रहेछ। रहल आगामी अंशमा। फेरि बाइबल अध्ययनबाटै अब साँचो नुन छैटौँ अङ्कको क्रमशः हिजो हामीले आधा पढिरहेका थियौँ, आज रहेछ अब साँचो नुनको भाइजी भक्त सिंहकै अनुवादक ठुली है। यो चाहिँ पाँचौँ अध्याय रहेछ, विनम्रता भन्ने रहेछ आज। अनि हामी आफैमा कसरी गौरवान्वित बन्न सक्छौँ त्यस सन्दर्भमा म तपाईँलाई एउटा उदाहरण दिन्छु। लाहोर हाल पाकिस्तानको एक भागमा मेरा एक असल नोकरीदार आफन्त बस्थे। उनका बारेमा आउने मित्रहरूलाई म भन्ने गर्थे, त्यो शङ्कर भन्ने व्यक्तिलाई तपाईँ चिन्नुहुन्छ? उनीहरूले ज्यू ज्यू चिन्छौँ भन्थे। त्यसबेला म भन्ने गर्थे, उनी मेरा काका हुन्। यद्यपि काकाले चाहिँ मसँग कहिले पनि बात गरेका थिएनन्। कुनै गरिब मानिसलाई म मेरा आफन्त भनी सम्बोधन गर्न सक्दिन थिएँ। दुष्टले हामीलाई भ्रममा पार्न धेरै नराम्रा तरिकाहरू अपनाउँछ। के कहिले तपाईँले ऐनामा आफूलाई हेर्नु भएको छ? हामीलाई यस प्रतिरूपले यसो भनिरहेको जस्तो भान हुन्छ, मेरो प्यारो मान्छे, तपाईँको कति राम्रा दाँतहरू, कति सुन्दर। तब फेरि तपाईँ ऐना हेर्नुहुन्छ, अब चाहिँ यसो भन्छ, तिमीले तिम्रा आँखाहरू निहालेका छौ, तिम्रा आँखाहरू हाडे बदामहरू जस्ता छन्। फेरि हेर न, यो चाहिँ हाम्रो स्वभाव हो। यसरी हामी आफैमा गर्व गर्छौँ। यद्यपि यी सबै थोकहरू चाँडै बिति जानेछन्, दान वरदानहरू बिति जान्छन्। परमेश्वरका अघि हामी शून्य मात्र हौँ। बाइबलमा परमेश्वरले हाम्रो धार्मिकतालाई फोहोर थाङ्नाहरूसँग तुलना गरिएको छ, जसलाई कोढीहरूले आफ्नो घाउ बाँध्नलाई पनि प्रयोग गर्दैनन्, किनकि ती असाध्यै फोहोर छन्। परमेश्वरका अघि हाम्रो व्यवस्था यस्तै छ। हाम्रो आत्मिक परिवर्तन पश्चात हामी अद्भुत धनहरू बन्छौँ, तर हाम्रो स्वर्गीय बुलावटलाई बुझ्नलाई हामीलाई विनम्रताको खाँचो पर्छ। पहिलो कोरिन्थी 15:10 पावल भन्नुहुन्छ, परमेश्वरको अनुग्रह चाहिँ मसित थियो। उनी परमेश्वरका जन थिए जसलाई प्रभुले सामर्थ्य सहित प्रयोग गर्नुभयो। उनका पारिवारिक आधार पनि विद्याहरूलाई हेरिपठाउँदा पावल संसारका एक उच्च शिक्षाविद थिए। यी सबै भएर पनि उनी एउटा प्रेरित बने। यद्यपि उनी भन्छन्, परमेश्वरको अनुग्रहद्वारा म जो हुँ सो हुँ। जब हामी नयाँ गरी जन्मन्छौँ, प्रभुले हामी प्रत्येकलाई केही क्षमता अथवा केही वरदान दिएको हुन्छ, तर हामीले यसमा घमण्ड गर्नु हुँदैन। म तपाईँलाई एउटा उदाहरण दिउँ। हामी पोस्टम्यानलाई हाम्रो पैसा अथवा मनी अर्डर ल्याइदिएकोमा धन्यवाद दिँदैनौ? यदि हामीले यसो गर्यौँ भने उसले जवाब दिनेछ, दया गरी मलाई होइन तर पठाउनेलाई यो धन्यवाद दिनुहोस्। हामी पनि परमेश्वरका पोस्टम्यान हौँ। परमेश्वरबाट जे प्राप्त गर्छौँ त्यही मात्र वरिपरिकाहरूसँग उहाँको अनुग्रहमा भई गर्छौँ। यहाँ परमेश्वरले दिनुभएका दानहरूमाथि घमण्ड गर्ने कुनै कारण छैन। भारतवर्षमा जब मैले प्रभुको काम सुरु गरेँ तब प्रचार औ व्यक्तिगत कामको निम्ति मलाई एउटा सहकर्मी दिनुहोस् जसद्वारा विशाल आवश्यकीय क्षेत्रलाई ढाक्न सकौँ भनी प्रार्थना गरे। अनि मैले इच्छा गर्थेँ कि त्यो सहकर्मी चाहिँ विश्वविद्यालयका स्नातक भए असल हुने थियो। यस्तो मित्रको साथमा स्वतन्त्रतापूर्वक प्रार्थना औ प्रभावशाली कार्य गर्न सक्थे। एक दिन एउटा दारीवाला मान्छे म कहाँ आएर भन्यो, भाइजी, प्रभुले मलाई तपाईँको सहकर्मी हुनलाई बोलाउनु हुँदैछ। यस मानिस चाहिँ मेरै टोलका स्थानीय ठाउँका एकजना मेतर अथवा स्विपर थियो। ऊ असाध्यै मूर्ख मानिस थियो। मलाई अचम्म लाग्यो, यस्तो मूर्ख मानिसलाई प्रभुको कामको निम्ति कसरी बोलावट दिनुहुन्छ? एक दिन ऊ म कहाँ आएर भन्यो, भाइजी, मलाई तपाईँको बिजुलीको बल्ब दया गरिदिनुहोस्, मेरो घरमा केही पाहुनाहरू आउनु भएको छ, यसर्थ दया गरी यो मलाई दिनुहोस्। मैले त्यो बल्ब उसलाई दिएँ। केही समय पश्चात ऊ फर्केर आयो र मलाई भन्यो, यो बिजुलीको बल्ब जल्दैन रहेछ, मैले दिएको बल्ब त राम्रो थियो त भने। अब उसले मलाई उसको घरमा गई हेरिदिने आग्रह गर्यो। यसर्थ म गएँ। त्यहाँ मैले एउटा डोरीमा बिजुलीको बल्ब झुन्डिरहेको देखेँ। त्यहाँ बिजुलीका तारहरू केही थिएनन्। यद्यपि उसले मलाई भनिरहेथ्यो, यो जल्दै जल्दैन। ऊ यस्ता अज्ञानी थियो। अर्को दिन ऊ फेरि यसो भन्दै म कहाँ आयो, मलाई केही काम दिनुहोस्। मैले भने, यी सुसमाचारका पुस्तिकाहरू लगेर बजारमा बिक्री गर। मैले 15 चोटि उसलाई भने, निलो रङको चाहिँ लुका, गाढा हरियो रङको चाहिँ मत्ती र रातो चाहिँ मर्कुस अनि पहेँलो रङको चाहिँ यूहन्ना हो। घरदेखि बाहिर निस्कन साथ मैले बताएको सम्पूर्ण विवरणहरू उसले बिर्सिहाल्थ्यो। एक दिन बजारमा कुनै मान्छेले उसको दाढी देखेर ऊ चाहिँ मुस्लिम क्रिस्चियन हुनुपर्छ भनी सोच्यो। यस कुरालाई पुष्टि गर्न त्यस व्यक्तिले उसलाई सोध्यो, क्रिस्चियन हुनुभन्दा अघि तपाईँ के हुनुहुन्थ्यो? उसले जवाब दियो, म एउटा गधा थिएँ। भन्नुको अर्थ चाहिँ के हो? प्रत्युत्तरमा उसले भन्यो, प्रभु यीशुलाई विश्वास नगर्नेहरू चाहिँ गधाहरू हुन्। त्यस मानिसले भन्यो, म गधा होइन। होइन महाशय, प्रभु येशूलाई विश्वास नगर्नेहरू मात्र गधाहरू हुन्। यही मानिस मेरो निम्ति उत्तम सहकर्मी बन्यो। ऊ हिन्दूहरूको मन्दिरमा सोझै पस्ने गर्थ्यो। कसैले उसलाई सोधे, के तिमीलाई थाहा छैन यो हाम्रो मन्दिर हो? उसले भन्थ्यो, महाशय, मलाई थाहा भएन। यसरी मुस्लिम, हिन्दू, क्रिस्चियन पास्टरहरूलाई सुसमाचार बिक्री गर्नको निम्ति ऊ मेरो साहसी सहकर्मी बन्यो। मेरो भन्नुको तात्पर्य यो हो, हिजो आज विश्वविद्यालयका स्नातकहरू पनि आफ्नो मुख खोल्न सक्दैनन् र प्रभु यीशुको विषयमा साहसपूर्वक बताउन खुबै डराउँछन्। तर परमेश्वरले मूर्खहरूलाई उहाँको सुसमाचार प्रचारकका निम्ति उपयोग गर्नु सक्नुहुन्छ। पारिवारिक दर्जा तथा शिक्षा अथवा कुनै विषयमा घमण्ड गर्नु आवश्यक छैन। प्रभुले दीन नम्र औ परमेश्वरका अनुग्रहको निम्ति दिनहुँ धन्यवादी हुनेहरूलाई काममा लाउन सक्नुहुन्छ। केवल विनम्र हुनेहरू मात्र उहाँको राज्यका निम्ति योग्य ठहरिन सक्छन्, न त बाइबलको ज्ञानले न शैक्षिक योग्यताले। कृपया मत्ती 5:5 हेर्नुहोस्। नम्र हुनेहरू धन्य हुन्, किनभने उनीहरू पृथ्वीका अधिकारी हुनेछन्। कुनै पनि विश्वासीले यस मिरासलाई प्राप्त गर्न सक्छ। परमेश्वरलाई धन्यवाद होस्। हाम्रो मिरास चाहिँ हाम्रो स्वास्थ्य, परिवार, शिक्षा वा अरू यस्ता कुनै थोकमा आधारित हुनु हुँदैन। मेरो अनुग्रह तिम्रो निम्ति प्रशस्त छ। मेरो परिवर्तन पश्चात म 2 वर्षसम्म मेरो जीवन विजयी र फलदायक होस् भनी उहाँको सामर्थ्यको रहस्यलाई प्रकट गर्नुहोस् भनी प्रार्थना गरिरहे। 2 वर्षसम्म प्रार्थना गरेपछि एक रात प्रभुले मलाई भेटाउनुभयो र मसँग बात गर्नुभयो। भगत सिंह, मलाई भन, तिम्रा पापहरू कसरी क्षमा भए? मैले जवाब दिएँ, प्रभुज्यू, बाँचिरहेका पापीहरूमध्ये म सबैभन्दा ठुलो पापी हुँ भनी मैले विश्वास गरेँ। म विश्वास गर्छु कि तपाईँले मेरो पाप धुनलाई आफ्नो रगत बहाउनुभयो अनि मेरो पापलाई क्षमा गर्नुभयो। प्रभुले मलाई भन्नुभयो, के तिमी चाहिँ सबैभन्दा कमजोर र शक्तिहीन व्यक्ति भनी विश्वास गर्छौ? अकस्मात मेरा सबै शङ्काहरू मेटिएर गयो अनि मैले मेरो प्रभुविहीनको सबै कमजोरी र असहायपनहरूलाई अनुभव गरेँ। एउटै वचन पनि म बोल्न सक्दिनँ थिएँ। मैले दिनहुँ घोर प्रार्थना गर्थेँ र भन्थेँ, प्रभु, म भकभके छु, मेरो बोली लडबडाउँछ, म फड्काएर बोल्न सक्दिनँ, म कसरी धेरै मानिसहरूसँग बोल्न सक्छु र? कृपया मेरा ओठ र गलालाई स्पर्श गरिदिनुहोस्। उहाँ यति विश्वासयोग्य हुनुहुन्छ कि उहाँले मेरा सबै दुर्बलताहरू जान्नुहुन्छ अनि भन्नुहुन्छ, मेरो अनुग्रह प्रशस्त छ। यो चाहिँ कुनै पनि व्यक्तिको निम्ति पर्याप्त अनुग्रह हो। हामी अशिक्षित, गरिब वा धेरै अपाङ्गहरू अथवा कुरूप मानिसहरू किन नहौँ, केही छैन उहाँका हातमा। हामी दीन र नम्र रह्यौँ भने हामी उहाँका अद्भुत हतियारहरू बन्न सक्छौँ। प्रत्येक कदम कदममा र दुर्बल र कमजोर छु, तर म उहाँका अनुग्रहमा विश्वास राख्दछु। यस्तो विश्वासले मात्र हामीलाई उहाँको राज्यको निम्ति योग्य बनाउन सक्छ। पहिले भित्र प्रवेश गर्ने निमन्त्रणा। पहिले भित्र प्रवेश गर्ने निमन्त्रणा। सर्वप्रथम तपाईँका पापहरू क्षमा हुनै पर्छ। यो चाहिँ मसीह जीवनको सुरुवात हो, तर यी सबै सच्चाइहरू नयाँ जीवनको अनुभव बिना हामी बुझ्न सक्दैनौँ। म तपाईँलाई प्रश्न गर्छु, के तपाईँ नयाँ गरी जन्मिनु भएको छ? यस्तो प्रश्न गर्दा तपाईँ मसँग रिसाउन पनि सक्नुहुन्छ। जब कसैले तपाईँलाई कस्तो हुनुहुन्छ भनी सोध्यो भने तपाईँ कस्तो प्रत्युत्तर दिनुहुन्छ? के तपाईँ रिसाउनुहुन्छ? तपाईँ मुस्कुराउँदै भन्नुहुन्छ, म जाति छु, धन्यवाद। अब हामी सोध्छौँ, के तपाईँले नयाँ जन्म पाउनुभयो? यसको अर्थ के तपाईँ जाति हुन्छ भने जस्तै त हो। तपाईँ किन रिसाउनुहुन्छ? के तपाईँलाई उहाँले शान्ति दिनुभएको छ? आत्मिक रूपले के तपाईँ स्वस्थ हुनुहुन्छ? के उहाँ तपाईँका प्रेमी मित्र बन्नुभएको छ? के उहाँ तपाईँसित बातचित गर्नुहुन्छ? के तपाईँ उहाँसित बात गर्नुहुन्छ? के तपाईँले उहाँको उपस्थिति थाहा पाउनुहुन्छ? यदि तपाईँले यस्ता प्रश्नका उत्तरहरू ज्यू भनी दिन सक्नुहुन्न भने यसै घडी यो पुस्तक पढ्दा पढ्दै उहाँको चरणमा आउनुहोस्। उहाँले तपाईँका पापहरूलाई क्षमा गर्नुहुनेछ, तपाईँलाई धुनुहुनेछ, उहाँको प्रेम तपाईँभित्र खन्याउनुहुनेछ र तपाईँलाई उहाँको राज्यका एक अधिकारी बनाउनुहुनेछ। तर सर्वप्रथम तपाईँले आफ्नो हृदयभित्र प्रवेश गरिदिनुहोस् भनी प्रभुलाई निमन्त्रणा दिनै पर्छ। क्रमशः आगामी अङ्कमा। हुन्छ, जय मसीह।
हुन्छ, धन्यवाद। आजको भाग आज हामीले पढिसक्यौँ है। अब हामी बाँकी अंश यसको 16देखि हामी प्रभुको आगमन ढिलो भए, प्रभुको इच्छा भयो भने हामी भोलि पढ्नेछौँ। भोलि चाहिँ साँच्चै प्रभु येशू बडो मिठो रहेछ मैले चाखेँ भनेर स्वर्गीय ओङ छिरिङ लेप्चा बडाको चाहिँ जीवन गवाई रहेछ। पाठक प्रतिक्रिया, आशिषमय युवा शिविर, मेरो चेला परमेश्वरको सेवा र तपाईँ, फुल उहिलिहाल्छ, मृत्युको अन्धकारभित्र, उचित कार्यमा विलम्ब नगरौँ, भ्याकेसनल बाइबल स्कुल, बाइबल प्रश्नोत्तर प्रतियोगिता। यति कुरा चाहिँ भोलि हामी हेर्नेछौँ है।
ल, आज हामी समय सकियो, यसै कारण हामी अन्तिम प्रार्थना गर्छौँ। विश्वासयोग्य धर्मी अति नै करुणामय परमेश्वर, तपाईँको बढाइ गर्छौँ। तपाईँ हाम्रो विश्वासयोग्य परमेश्वर भइकन आज हामीलाई सुरक्षा सहायता गर्नुभयो, अन्धकार शक्ति प्रभाव बचाउनु भयो, तपाईँको छोरीलाई पढ्नमा सहायता गर्नुभयो। आज प्रभु तपाईँ अनुग्रह दया माथि गर्नुभएको हामी धन्यवाद दिन्छौँ। तपाईँको छोरीको मेहनत परिश्रममा तपाईँ आशिष दिनुहोस्। जति तपाईँको छोराछोरीहरूले आज संसारको विभिन्न ठाउँदेखि फेसबुकको माध्यमबाट सुनिरहेका छन्, यहाँलाई तपाईँले आशिष मात्र दिनुहोस्। यहाँलाई जुन जिउँदो पानीको भाग आशिष तपाईँले राख्नुभएको छ, तपाईँले माथिबाट पुरा गर्नुहोस्। अन्धकार शक्ति सामर्थ्य बाँच्छौँ, स्वर्गमा बाँध्ने काम प्रार्थना छ। जति पनि तपाईँको आज प्रभु वचनद्वारा जिउँदो पानीदेखि विभिन्न आज पाठहरूदेखि विभिन्न प्रकारले तपाईँ हामीसँग बातचित गर्नुभयो। अन्धकार र आज प्रभु ज्योतिको विषयमा, साँचो नुनको विषयमा, स्वर्गीय दर्शनको विषयमा, यी सबै कुराहरू तपाईँ महान परमेश्वरले आज प्रभु हामीसँग गम्भीर प्रकारले बात गर्नुभएको छ। अब यसलाई हामी आज हाम्रो हृदयमा आज प्रभु आज सराइकन यसले सही गुण फल दिन सकौँ प्रार्थना चढाउँछौँ। अन्धकारको आज कति युक्ति छन्, यसलाई खोसेर चोरेर लान चाहन्छ। यस कारण तपाईँले नै आज सबै आज प्रभु आज वचनहरूको सुरक्षा देखरेख गर्ने काम प्रार्थना गर्दै बाँकी सेवकालाई तपाईँको हातमा जिम्मा लाउँदै धन्यवाद। छोटो बिन्ती प्रार्थना परमेश्वरका सुन्नु सुन्ने गर्नुहोस्। आमेन।
आमेन।
प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हाम्रो बिचमा, सारा विश्वको बिचमा अनि दुःखमा, यात्रामा, समस्यामा, हस्पिटलमा, क्वारेन्टाइनमा रहेका अनि जिउँदो परिवारको साथमा आजदेखि उसो सदा सर्वदा एक समान बनिरहेका हौँ।
आमेन।
जय मसीह सबैजनालाई।
जय मसीह।